प्रेसर दिन्छ
दिनु पर्यो नि अब यतिखेर होइन। यसो हेर्दैपछि अह धराने जनता एउटा चाहिँ एकदम पर चाहिँ सिमाना मिच्दै गर्दाखेरि उठ्यो भने हामी चाहिँ किन।
जनाउँदै चाहिँ हाम्रो भूभागमा रहेको लिपुलेक र लिम्पियाधुरा
सीमा मिच्नु हुँदैन भनेर चाहिँ अब त्यो चाहिँ अब तपाईँ अन्तर्राष्ट्रिय कानुन अनुसार पनि त्यो।
एक ठाउँ पनि नबिसाइकन चाहिँ 4 घन्टामा यहाँ आइपुगिसक्नु भएको छ। 16 किलोमिटर रहेछ भन्ने कुरा पनि थाहा भयो होइन, काम गरेपछि मात्रै थाहा।
भेडेटार आइपुगिसकेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, देखिराख्नु भएको छ।
छेउमा हिँडौँ, छेउमा हिँडौँ है।
दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो तपाईँले देखिराख्नु भएको धरान धनकुटा राजमार्ग हो। यो धरान धनकुटा दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरू धरान धनकुटा राजमार्ग हेरिराख्नु भएको छ। यति बेला भने धरान उपमहानगरका प्रमुख हर्कराज राई हर्क साम्पाङ यति बेला भने चाहिँ पैदल यात्रामा निक्लिनु भएको छ। खास गरेर लिपुलेक लगायतका अन्य ठाउँहरू चाहिँ भारतले मिचेको हुनाले चाहिँ त्यो फिर्ता हुनुपर्छ। सीमामा गरिने व्यवहार अत्याचार भयो, छिमेकी राष्ट्रले अत्याचार गर्यो भनेर चाहिँ आज पैदल यात्रामा निक्लिराख्नु भएको छ। धरान धनकुटा राजमार्गमा तपाईँहरू हुनुहुन्छ दर्शक महानुभावहरू, हेरिराख्नु भएको छ। उहाँका टोलीहरू पनि निकैजना हुनुहुन्छ, उहाँ निकै अग्रपङ्क्तिमा रहनु भएको छ भने अरू चाहिँ बाँकी तल आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। भाइ नमस्कार, आज मेयर साहबको यो पदयात्रामा भाइ पनि सहभागी हुनुभएको छ।
नमस्ते दाजु।
खास किन र के का लागि पदयात्रा हुँदैछ थोरै जानकारी गराइदिनु न।
हजुर, यो चाहिँ मैले बुझेअनुसार र जाने अनुसार चाहिँ अघि तपाईँको लिपुलेख र लिम्पियाधुरामा चाहिँ अब भारतले सिमाना मिची पनि रहेछ होइन। त्यसको लागि चाहिँ एउटा सांकेतिक यो पदयात्रा पनि हो, विरोध र्याली पनि हो होइन। त्यसको लागि चाहिँ कुनै पनि राष्ट्रले कुनै पनि राष्ट्रको चाहिँ होइन सीमा मिच्नु हुँदैन भनेर चाहिँ अब त्यो चाहिँ अब तपाईँ अन्तर्राष्ट्रिय कानुन अनुसार पनि त्यो हितमा हुनुपर्छ, लागू हुनुपर्छ भनेर चाहिँ यो आजको पदयात्रा हो हाम्रो।
भनेपछि खासमा छिमेकी राष्ट्रले सीमा मिचेको कारणले गर्दाखेरि सीमा मिचेको र सीमाको दुरुपयोग गरेको भनौँ न, अझै
हजुर। दुरुपयोग भयो किन त भिडियोतिर पनि उनीहरूको स्काभेटरहरू लाएर खोलामा गएर खनिरहेको देखिएको होइन। त्यही भएर चाहिँ अब पहिले पनि गरिराख्नु भएको थियो होइन मेयर साहबले, आज पनि गरौँ। आजको यो र्यालीमा चाहिँ म पनि सरिक हुनु पाउँदा आफूलाई चाहिँ एकदम खुसी होइन, गौरव महसुस भएको छ आज चाहिँ।
गौरव महसुस भएको छ। राष्ट्रप्रति जे होस् हाम्रो पनि माया छ भन्ने कुराको उदाहरण पेश गरिँदैछ आज।
हजुर। यो चाहिँ तपाईँको 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै मेयर साहबले थालनी गर्नुभएको पहिलेदेखि नै हो होइन। र आज म जोडिन पाएको छु होइन, म आएँ होइन। अब अरू पनि यसरी नै जोडिँदै आउनुपर्छ होइन। अब हाम्रो पूर्वदेखि सुरु भएको छ, अब सुनसरी जिल्ला भयो, अब तपाईँको उदयपुर होइन, अब यता तपाईँको सिन्धुली हुँदै जोडिँदै जोडिँदै गएर यो चाहिँ हाम्रो भोलि गएर चाहिँ जहाँ सीमा हो त्यहाँसम्म हुनुपर्छ भन्ने हो मेरो पनि बुझाइ।
हजुर दर्शक महानुभावहरू, होसु लागेको छ। यो भेडेटारको पुग्नको लास्ट टर्निङ हो। यो लास्ट टर्निङ चाहिँ धरान 4 पर्छ, देवी थान भन्छ यो ठाउँलाई। यति बेला भने पैदल टोली चाहिँ यहाँ आइसकेको छ। दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो साम्पाङको टोली यति बेला यहाँ आइसकेको छ। यो अन्तिम लास्ट हो, यो अब भेडेटार पुग्न लागिसकेको छ। दर्शक महानुभावहरू, अघि पनि मैले जानकारी गराएको थिएँ यहाँहरूलाई, जुन लिपुलेक र लिम्पियाधुरा चाहिँ हाम्रो सिमानाको दुरुपयोग भइरहेको छ, भारतले मिचिरहेको छ, त्यो सन्दर्भमा साङ्केतिक आन्दोलनको रूपमा यो यात्रा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ टोली भेडेटारसम्म आइसकिसकेको छ। ठ्याक्कैसँगले यसरी टक्क टक्क हिँड्दै हिँड्दै उहाँदेखि सजिलो छैन। अब भने भेडेटारै पुगिसकेको भन्दा पनि हुन्छ। भेडेटारको यो 0 पोइन्ट, यहाँबाट चाहिँ भेडेटार पुग्नै आँट्यो। दर्शक महानुभावहरू, धरान भनेर देखिराख्नु भएको छ।
धरानदेखि 16 किलोमिटर।
यति बेला भने टोली यहाँ आइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ, मेयर साम्पाङको टोली यति बेला भने चाहिँ भेडेटार आइपुगिसकेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, देखिराख्नु भएको छ।
छेउमा हिँडौँ, छेउमा हिँडौँ है, छेउमा हिँडौँ है, गाडीलाई छेउमा हिँडौँ, छेउमा।
अब हाम्रो गन्तव्य अन्तिम अन्तिम जिरो पोइन्टतिर आउँदैछ दर्शक महानुभावहरू। यति बेला भेटेर आइसकिसक्नु भएको छ हाम्रो धरान उपमहानगरका प्रमुख हर्कराज राई, हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ। विरोध र्याली भनौँ एक किसिमको यो विरोध जनाउँदै चाहिँ हाम्रो भूभागमा रहेको लिपुलेक र लिम्पियाधुरा जुन सीमामा रहेको जग्गा चाहिँ यति बेला अतिक्रमण भएको यो जग्गालाई चाहिँ चाइना र इन्डियाले, भारतले आफ्नो मोनोपोली तरिकाले प्रयोग गरेको पनि छ, जसको सांकेतिक विरोधको लागि पनि यो पदयात्रा रहेको छ दर्शक महानुभावहरू। अब समापन हुन्छ होला लगभग। मेयर साम्पाङले केही आफ्ना भनाइहरू राख्नुहुन्छ होला भन्ने आश पनि राखिएको छ दर्शक महानुभावहरू। अवश्य पनि मेयर साम्पाङबाट यहाँ आफ्नो केही भनाइहरू रहन्छ भन्ने पनि चाहिँ हामी आशावादी छौँ दर्शक महानुभावहरू। यति बेला भने हामीहरू भने चाहिँ भेटेर आइसकिसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
ल यहीँ राखौँ, यो
यहीँ
राखौँ, राखौँ, यसो राखौँ। यो बाँधिदिनु, म लिएर आउँ। यहाँ सब पक्रेर बस्दा पो हुन्छ एकजनाले। पानी नै खाउँ होला, पानी आएन, पानी। रमाइलो भयो कि भएन हौ? रमाइलो भयो। र हाम्रो यो यहाँ नै लेखेको छ, खास त्यस्तो केही छैन होइन। सिमानाको कुराहरू जहिले आइरहेको छ, त्यसले गर्दा सबैजना सचेत बन्नुपर्छ यो विषयमा भन्ने हो। अब सिमाना मिचिन त हाँसिराख्ने कुरो पनि हुँदैन, त्यो हो। र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ बाटै बाटै है, 3-4 घन्टा लाग्दो रहेछ।
मालकपडा भयो।
त्यति हो। सबैलाई धन्यवाद छ सहभागीहरूलाई, नमस्कार छ है। साथीहरूले भन्छन् अब। ल thank you.
मेयर साहब, यो बारेमा स्थानीय सरकारकोबाट लेटरहेडमा लेखेर पठाउने जस्ता कुराहरू केही छ, यस्तो हुनु हुँदैन भनेर?
गर्नुपर्छ, गर्नुपर्छ। यता जाउँ होला हामी, यहाँ भिड भयो, आउनु ल।
यति बेला भने चाहिँ भेटारभन्दा अलिक परतिरै एउटा होटलमा खाजा खाने कार्यक्रम होला, प्रवेश हुँदैछ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आराम आराम नै छु।
के छ पदयात्रा कस्तो रह्यो?
एकदम रमाइलो, यो त अविस्मरणीय।
हजुर, 4 घन्टा कहीँ पनि बिसाउनु भएन, चिटिङ गर्नु भएन, कसैले पनि गर्नु भएन, मेयर साहब पनि बिसाउनु भएन कहीँ पनि।
4 घन्टा है, बिसाइन, म चिटिङ गरिनँ। जसरी मेयर साहब हिँड्नुभयो त्यसरी हिँडेँ, तर अलिकति पछाडि हिँडेँ, आफ्नो ठाउँमा छ, तर हिँडेँ।
हिँड्नुभयो। यो हिँडाइले के सन्देश दिन्छ एकपल्ट बताइदिनु न।
यो स्वास्थ्यको लागि त एकदम राम्रो हो नै हो, तर नेपालको लागि पनि नेपालको सिमाना मिचिन खोज्दै गर्दाखेरि अलिकति यो एउटा चाहिँ देशप्रेमी युवाहरू जागरुक हुनुपर्छ है।
हजुर,
नेताले गर्दैन भने हामी युवाहरू पनि जागरुक हुनुपर्छ भन्ने एक किसिमको सन्देश चाहिँ अब दिएको जस्तो लाग्छ, दिनुपर्छ, त्यो हो।
पब्लिकको तर्फबाट, जनताको तर्फबाट भयो होइन, एउटा प्रेसराइज क्रिएट गर्ने हो। यसले कतिको चाहिँ नेतृत्वहरूलाई कतिको प्रेसर दिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि दिनुपर्छ, दिन्छ,
प्रेसर दिन्छ?
दिनु पर्यो नि अब यतिखेर होइन। यसो हेर्दापछि अह धराने जनता एउटा चाहिँ एकदम पर चाहिँ सिमाना मिच्दै गर्दाखेरि उठ्यो भने हामी चाहिँ किन नउठ्ने, हामी पनि यहाँबाट जानुपर्छ, उठ्नुपर्छ भन्ने हुन्छ। र सबैतिर उठ्दै गर्दाखेरि चाहिँ नि नेता र प्रेसराइज त दह्रो दिनु हुनुपर्छ नि, गराउनुपर्छ। हामी युवाहरूको हातमा छ हो कि नेताहरूले अब देश बनाउँछन् जस्तो लाग्दैन।
हजुर, जनता जाग्नु पर्यो होइन,
हामी उठ्नुपर्छ, जाग्नुपर्छ, जनता जाग्नुपर्छ होइन। तर आज सानो ठुलो जमात देखिएन, तर एउटा सानो एक्जाम्पल पनि छ नि त। हिजो मेयर, अहिले पो मेयर बन्नुभयो त, हिजो त हर्कराज राई हुनुहुन्थ्यो नि, एकजना एउटा क्यामेराम्यान लिएर हिँड्दै गर्दाखेरि कसले सोचेको थियो धरान उपमहानगरपालिकाको चाहिँ नि होइन शीर्ष स्थानमा पुग्नुहुन्छ भने कसले सोचेको थिएन नि त होइन। पहिलो परिणाम पनि 400-500 मात्रै आएको थियो, दोस्रो परिणाम मान्छेले खासै आश गरेका थिएनन्, तर पुग्नु भयो नि त। यो पनि त्यस्तै हो कि सानो जमात छ तर आगोको झिल्का हो यो, पानी तातो पानी होइन, तातो पानीले जङ्गल डर्दैन, आगोको झिल्काले जङ्गल सखाप हुन्छ। यो आगोको झिल्का हो, एक दिन अवश्य पनि यसको गन्ध पुग्छ।
वास्तवमै हो।
तपाईँहरूको यात्रा चाहिँ धरानबाट भेडेटार भयो होइन, यसलाई चाहिँ भारतलाई प्रेसर दिने थियो भने यहाँबाट हाम्रो नजिकै जोगुनीसम्म पनि चाहिँ जाँदाखेरि छेउमा प्रवेश नगरिकन बोर्डर छेउमा गएरै चाहिँ पुग्दाखेरि अलिक राम्रो प्रभाव देखिन्थ्यो कि
हजुर, अब यो सुरुवात धरानले गरेको छ। हाम्रो जोकमनी छेउमा पनि, भारत छेउमा पनि हाम्रो दाजुभाइ छन्, देशप्रेमी होइन, देशभक्तिको मान्छेहरू होला नि, हुनुहुन्छ होला नि, उहाँहरूले पनि त्यहाँबाट प्रेसर क्रिएट गर्दै यसरी जमात हुँदै गयो भने यो जमात त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ, पुग्नुपर्छ, पुग्नुपर्छ।
त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ।
त्यहाँ मात्रै होइन, पश्चिमबाट पनि त्यहाँ आइपुग्नुपर्छ क्या होइन, पूर्वको त्यहाँ पश्चिम पुग्नुपर्छ।
अब होइन यति हजुर, अब यहाँबाट लिपूलेक लिम्पियाधुरा नै पुग्न नसके पनि भारतको हाम्रो बोर्डर नजिकै पुग्दाखेरि चाहिँ अलिक राम्रो सन्देश जान्छ कि भन्ने कुरा
बोर्डरसम्म पुग्नु पर्यो भने चाहिँ नि अब क्यापिटलमा हुनेले चाहिँ नि होइन राजदूतावाससम्म पुग्नु पर्यो होइन, त्यो हुनु पर्यो, त्यो हिम्मत चाहिँ राख्नुपर्छ है हामीले। अब त्यत्तिकै यो चाहिँ नि हिजोकोले गर, नेताले गर्छ, त्यसले गरिदिन्छ, जे गर्ने नेताले गर्छ, म ठिकै छु भनेर हुँदैन कि। हामीसम्म त ठिक छौँ, तर हाम्रो दोस्रो तेस्रो जेनेरेसन आउँदैखेरि नेपाल चाहिँ इतिहासमा रहला है नरहला के कसो भन्ने पनि सोच्नु पर्छ।
या नरहला,
त्यसले गर्दाखेरि हामीले अहिले दुःख पायौँ भने भोलि हाम्रो पिँढीले सुख पाउला, त्यो नाताले पनि हामीले चाहिँ कष्ट गर्नै पर्छ, गर्नै पर्छ।
हामीले आफ्नो लागि गरिरहेको छैनौँ यो होइन।
हिजो मलाई यो भन्दै गर्दाखेरि हाम्रो चाहिँ नि के अरे मनोज म्यानाङबो ज्यूले भन्नुभएको थियो कि रोड बनाउने सन्दर्भमा कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा धरानको चाहिँ नि अब 6 लाइनको बाटोलाई कसैले पर बाइपास गरौँ भन्छ, कसैले यहाँ 6 लाइन लानुपर्छ भन्छ।
हजुर
तर म चाहिँ के भन्छु भने यहाँबाटै 4 लाइन लानुपर्छ, बाइपास गरेर भन्दा नि यहीबाट जान्छ, मेरो पनि होटल काटिन्छ, काटियोस्, 6 लाइन लानु सकिँदैन, 4 लाइनको बाटो बन्नुपर्छ। आज नभने भोलि हाम्रो छोरानाति दुःख पाउँछन्, त्यो दुःख चाहिँ हामी अहिले पाइराख्नुपर्छ, अहिले बनाउनुपर्छ भन्नुभएको थियो क्या।
हजुर,
त्यस्तै नै हामीले दुःख गऱ्यो भने हाम्रो छोरानाति यति दुःख नहोला, भोलि चाहिँ नि हाम्रो बाउको पालामा आएको गरेन चाहिँ यस्तो गरेको हामी दुःख पाउँदैन थियो, हाम्रो घर भत्किँदैन भन्ने चाहिँ नहोस् भन्न खातिर अहिले बनाउन सकियो भने र यी सिमानाहरू पनि अहिले सुरक्षित गर्न सकियो भने, संरक्षण गर्न सकियो भने ती चाहिँ नि बैरीहरूको पनि आँट पुग्दैन कि भोलि फेरि त्यसलाई धावा बोल्ने।
भनेपछि आजको यात्रा राष्ट्र र राष्ट्रियताको लागि समर्पित रहेको भन्ने हामीले बुझ्नु पर्यो।
समर्पित ठ्याक्कै।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर, हुन्छ।
हस् दिदी नमस्कार।
पर्ने। नमस्कार सेवारो। अहिले चाहिँ हामी भेडेटारमा आइपुगिसकेका छौँ। 4 घन्टाको अन्तरालमा धरान 19 स्थित ग्रिन टी मेयर हर्क साम्पाङको जक्सन नै भनौँ, त्यसरी नै सजिलो गरी बुझिन्छ। त्यहाँबाट चाहिँ 12 बजे सुरु गरेको पैदल यात्रा, यो चाहिँ सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने खालको चाहिँ एउटा स्लोगन थियो होइन। त्यति भनिसकेपछि आ गर्दा अलङ्कार बुझ्ने आम जनताहरू हुनुहुन्छ, हामीले के को अभियान हो भन्ने कुरा बुझिहाल्नु भएको छ। मेयर हर्क साम्पाङको यो अर्को अभियान हो, एकदमै विशेष रहेछ भन्ने कुरा चाहिँ म चाहिँ ढाँटेर कुरा गर्दिनँ। सबैजना पैदल यात्रामा हिँड्नुभयो, तर म आफै चाहिँ भिडियो र फोटो खिच्दै मोटरसाइकलमै हिँडेको हो होइन। अनि सामाजिक सञ्जालहरू पनि चलाइरहेको अपडेटहरू हेर्दाखेरि चाहिँ एकदम विशेष रहेछ, नेसनल न्युज बनिसक्यो। 4 घन्टामा उहाँहरूले देख्न पाउनु भएको छैन, उहाँ अनवरत रूपमा हिँडिराख्नु भएको थियो। एक ठाउँ पनि नबिसाइकन चाहिँ 4 घन्टामा यहाँ आइपुगिसक्नु भएको छ। 16 किलोमिटर रहेछ भन्ने कुरा पनि थाहा भयो होइन, काम गरेपछि मात्रै थाहा हुन्छ। सामाजिक सञ्जाल छ्यापछ्याप्ती भइसकेपछि चाहिँ यो एउटा चाहिँ एकदमै राम्रो अभियान रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, अब मैले भन्दा पनि उहाँले धेरै कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। अब हामीले भन्ने भनेको चाहिँ यति नै हो, सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन, यसमा चाहिँ सबैजनाको साथ र सपोर्ट होस् भन्न चाहन्छौँ।
हस्, धन्यवाद दिदी।
हस्।